कठपुतली सरकार बनाउन चाहन्छ, चीन विरोधी गतिविधि गराउने अखडा बनाउन चाहन्छ, फेरि खम्पा विद्रोहलाई पुनरावृत्ति गराउन चाहन्छ। त्यसैले यो नयाँ सरकारलाई दलाई लामाले पहिलो चाहिँ नि बधाई दिएको र चाहिँ नि हाम्रो नेपाल भन्ने चाहिँ त्यो बारबारा एडम्सको फाइनान्स गरेको, त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ वेस्टर्न फन्डिङ भएको नै हो बारबारा एडम। र चाहिँ नि त्यो बेला नेपालमा चाहिँ नि बारबारा एडम्सलाई चाहिँ यहाँको यो वसुन्धरा अधिराज कुमारसँग बिहा गराएर चाहिँ नि यहाँ नेपालमा पस्यो। भुटानमा चाहिँ हुप कुक भन्ने लेडीलाई भएर हुप नामग्याल भएर महारानी भएर बस्यो त्यहाँ। भुटानमा दोर्जी प्राइम मिनिस्टर दोर्जीको श्रीमती भएर बस्यो। सिआइएले तिनवटा तरुनीहरूलाई तिनवटा हिमालयन स्टेटका दरबारहरूमा प्रवेश गरायो।